हेलो एभ्रिवान, आज चाहिँ हामी अब कुस्मा बजार घुम्दैछौँ। भिनाजु, दिदी, म अनि त्यसपछि बङ्कु छौँ है, लिएर आऊ। अनि हामी चाहिँ अब घुम्न जान लागेको। आज चाहिँ एकदम ढिला भइसक्यो किनकि बिहान चाहिँ पानी परेको थियो, त्यही भएर हिँड्ने कुरै भएन। अनि अहिले चाहिँ यस्तो घाम लागेछ है। अनि अब चाहिँ हामी बल्ल जान लागेको हो। आज हाम्रो टिका छैन नि त, त्यही भएर दसैँको दिन हामी चाहिँ यस्तो डुल्छौँ कुस्मा। भिनाजु छिटो आउनु बाबु, कम here. होइन त्यो मिल्थ्यो कि अड्डिन्थ्यो कि के भयो अहिले हेर्न पर्छ होला कि। ल भिनाजु हाई गरिदिनु मेरो भ्युवरलाई। ल उता हुनुहुन्छ हाम्रो स्विट सानो दिदी।
हेलो।
ल
हेलो।
ल आजको चाहिँ हामीलाई चाहिँ घुमाउन लिएर हिँड्ने दिदी चाहिँ उहाँ हो, हाम्रो गाइड हो क्या कुस्माको होइन। ल कहाँ कहाँ लानुहुन्छ ल आउनु?
बन्जी लान्छु अनि त्यहाँपछि फेरि
हेरेर
के अरे बन्जी अनि कुस्मा बजार।
ए ल कुस्मा बजार अनि बन्जी अरे है त। ल ओ यहाँ चाहिँ रोटी बनाउँदै हुनुहुँदैछ नि त। हुन त हामीले अघि माथि चाखेको एकदम मिठो छ।
हो खाऊ न त ल।
होइन होइन भयो भयो, अहिले चाहिँ हामी घुम्न जान लाग्यो।
यहाँ घाम परेर छेकेको छु।
ल अब हामीलाई चाहिँ सिर्जना दिदीले पनि जोइन गरिसक्नु भएको छ कुस्मा बजार घुमाउन होइन। ल ल अब रमाइलो गर्नुपर्छ। उहाँ चाहिँ मेरो भिनाजु हुनुहुन्छ। ल भिनाजु, आजको यात्राको बारेमा केही भनिदिनु न, आज कुस्मा स्पेसल।
आजको यात्रा लामो छ, समय कम्ती छ। एक दुई ठाउँमा घुमेर हामीहरू फर्किँदैछौँ। त्यही नै हो।
ल ल ए उहाँ चाहिँ मेरो दिजु।
ल फोटो खिचाउँछ ल।
ल राख्नु त। ए ल है, यहीँ राखिदिनु है, बङ्कु होला पक्कै नै।
हजुर बाबु। मेरो त्यो जुत्ता के कक्सस थियो है त्यहाँ।
ऊ त झोला बोकेको जस्तो आनन्दले।
यिनी चाहिँ भ्लगर 2 है। ल छिटो, यिनी चाहिँ हाम्रो भ्लगर 2 हो, उसले चाहिँ अब भ्लग स्टार्ट गर्दैछन्।
यहीँबाट गरौँ ल है ल।
यिनी चाहिँ हाम्रो भ्लगर हो, बङ्कु स्टार्ट गर्दैछन्। अब चाहिँ हामी दुइटाले भ्लग बनाउँदै हिँड्दैछौँ है त।
ए कहाँ गर दसैँ लाग्यो दसैँ ल।
ल
ओके ल।
तलबाटै बन्द गरिदिन्छ नि कुरो।
दिदी, कति बजे बन्द हुन्छ बन्जी जम्प? 10 बजीसम्म? ए ल ल, भनेपछि हामी सर्टकटबाट आइयो होइन त? हजुर। ए बजार देखाउँदै हिँड्न होला नि। फुच्चो अगाडि हेरेर हिँड्ने है। ल
एकदम राम्रो सुन्दर महँगो नै भनौँ।
भिनाजु, यहाँ त कति शीतल रहेछ है।
कुस्मा बजार शीतल एरिया। अझ उता गए जाडो हुन्छ।
अझ पारी गएपछि। ए
पुरै फलो मी भनेको होला।
ल हामी चाहिँ यहाँ कुस्माको बन्जी जम्पतिर आइपुगेको छौँ। एज you can C, ऊ त्यहाँ छ पुल। आज अब दसैँको दिन बन्द पनि हुनसक्छ है, हामी त्यहाँ गएर चाहिँ बुझ्छौँ। हामी आइसक्यौँ है, के अरे फेरि भन त?
बन्सी पुल।
हामी बन्जी पुल आइसक्यौँ है त। कताबाट हो जाने बरु? यता हो? ए
यता।
खुल्लै रहेछ।
यो पनि हुन्छ। सबै हुन्छ मम्मी।
The Cliff आइपुग्यौँ है त हामी। यताबाट नि हेर्नुहुन्छ। ल यहाँको सर्भिसहरू चाहिँ यस्तो छ है।
के छ अरे?
चल्दैन अरे यहाँ।
ल यहाँ कुस्माको चाहिँ द क्लिफमा चाहिँ हामीले के के गर्न मिल्छ ल? प्रवेश शुल्क चाहिँ हाम्रो 500 रहेछ।
फिसिङ ह्यान्ड अरे, sky chair, crazy bridge, giant ping, wall climbing, family ping.
sky chair अनि crazy bridge. ल यो धेरै सर्भिसेसहरू हामीले लिन
ल खै हाम्रो कता
Let's
सक्दो रहेछ है। दिदी हामी कतिजना छौँ है?
हजुर, हामी 6 जना।
6 जना। कति भयो टिकट?
3000।
ढाँट्नु भएको 7वटा छ, 7।
तिम्रो लाग्दैन नि त टिकट।
टिकटमा, यो टिकटमा यो खेल्न पाउँछ अनि यो खेल्न पाउँछ।
कि खाने कि खेल्ने,
पहिला यो खान पाउँछ टिकटमा, नभए यो खाँदिनँ भने यो खेल्न पाउँछ। 1 2 3 4 5 6।
ए ल, कुन गर्दा फाइदा होला?
छजनाले 6।
खाँदै खायो
कता फाइदा
ल ल
घरमा आएर खाने हुन्छ।
अँ ल ल
यहाँ राखेर खिच्दैन, यहाँ राख नि, यहाँ राखेर
त्यस्तै मसँग चाहिँ खेल्नु पनि पर्थ्यो।
यो पुरै पढ्न मिल्ने रहेछ है। ल
मामासित समायो छिटो।
तिमीले उता राख्नु, उनको खिच्दैन त अब हामी
तपाईँ आइहाल्छ नि।
तिम्रो खिच्दैन।
होइन ठिकै छ
हिजो त्यो तपाईँको नानीले बोलेको
दिदी।
मलाई समात नछोड। खोइ बन्जी जम्प यहाँ बिचबाट होइन, टेक है टेक
मामालाई समात है आदिस, डराउनु त्यो डराउँछ।
यहाँ चाहिँ यस्तो सेफ्टी रहेछ नि त यहाँ त। यसमा मोबाइल नि नखस्दो रहेछ तर है।
होइन, तर यो त साइडबाट खस्छ
अँ अँ
होइन। यो अग्लो पुल होइन, बन्जी जम्प यो अग्लो पुल उता अर्को ठाउँमा छ।
ए अँ कुस्मामा चाहिँ अग्लो पुल उता छ, यहाँ चाहिँ द क्लिफ।
सायद नेपालको दोस्रो कि पहिलो यो बन्जी जम्प
अँ यो चाहिँ नेपालको पहिलो या फिर दोस्रो बन्जी जम्प है।
यो पर्वत कुस्मामा अवस्थित।
हामी चाहिँ अहिले बन्जी जम्प पर्वत कुस्मामा अवस्थित यो चाहिँ दोस्रो कि पहिलो बन्जी जम्प हो। यो चाहिँ एकदमै हाइटमा छ अनि यो हल्ली पनि राखेको छ है।
पुल हल्लिला अब
अँ के किन हो यस्तो हल्लेको? आमा
एक साइडमा सधैँ जान्छ, यता साइड
ल किन यस्तो हल्लेको? ल ल हल्ले त पुल त। ओ my God, यो यस्तो गहिरो रहेछ है।
मोबाइल खस्नै त्यस्तो हल्लाउँदाखेरि
यहाँबाट चाहिँ हामी बसेर यसरी यहाँ हेर्न पनि मिल्दो रहेछ है।
हामीलाई पनि हेर्न मिल्दो रहेछ।
जिप लाइन हजुरलाई नि हेर्नु, म खिचिदिन्छु हजुरलाई। कस्तो लाग्यो त नि यत्रो अर्को ठाउँमा बस्दा?
यो मेरो पहिलो यात्रा पर्वतको बन्जी जम्पमा।
हो मेरो नि पहिलो। तर मलाई त डर लागेको छैन।
यो काली गण्डकी रिभर हो है, काली गण्डकी नदी हो भन।
हो यो चाहिँ काली गण्डकी हो है। यहाँको क्रु मेम्बर हो?
हजुर हजुर,
ए अनि हामी जस्तो मोटोले पनि बन्जी जम्प गर्नु मिल्छ?
मिल्छ हजुर, मिल्छ। 105सम्मको मिल्छ।
ए हो, ए ल ल, thank you for the information. ल हस्। मैले चाहिँ भर्खरै यहाँ बन्जी जम्पको क्रु मेम्बरसँग सोधेको, 105 हो कि कति समथिङ केजी, 105 केजीसम्मकोले बन्जी जम्प गर्न मिल्छ अरे। त्यही भएर मैले यो पनि बकेट लिस्टमा राखेँ है। तर त्यसको लागि चाहिँ पहिला म हेल्दी हुनु पऱ्यो, फिट हुनु पऱ्यो, त्यसपछि चाहिँ म एक दिन अवश्य बन्जी जम्प गर्नेछु है यही कुस्माबाट। ए अँ ल ल जाऊँ जाऊँ, let's go. उता अगाडि बन्जी गर्नु लाखाने बन्जी गरेको हेर्नु पऱ्यो है। चाहिँ फेरि इलेक्ट्रिक
त्यहाँ एउटा केटीले त्यो इन्फर्मेसनहरू लिने यस्तो मजाको इङ्ग्लिस के।
हो है। Bungee jump the cliff
हामी कता जाने बाहिर जाने हामीहरू?
यहाँभित्रबाट हो यस्तो रहेछ। हामी चाहिँ यहाँ छेउछेउबाट जाने है चाहिँ पारी। ल जान जान बन्जी जम्पको डोरी
जाम।
खस्लै पर्ने त।
खस्दैन खस्दैन। बन्जी जम्पको डोरी
खस्लै पर्ने त।
खस्दैन खस्दैन। यो चाहिँ बिचमा यसरी लक हुँदो रहेछ है, यहाँ चाहिँ हामी जान नपाइँदो रहेछ।
त्यसमा यान्त्रिक पुल।
यहाँ चाहिँ यस्तो लक हुँदो रहेछ है, हामी चाहिँ यता साइडबाट आएको हामी। यहाँबाट चाहिँ बन्जी जम्प गर्ने रहेछ कि त्यहाँबाट। ए नेपाल हाइएस्ट बन्जी रहेछ हेर्नु त, 228 मिटर।
ए
यो फाइभ हाइएस्ट नेपाल छ, नेपाल
नेपालको त
नेपाल हो, नेपाल हाइएस्ट बन्जी जम्प।
नेपाल हाइएस्ट।
यो चाहिँ बिचमा यसरी लक हुँदो रहेछ है, यहाँ चाहिँ हामी जान नपाइँदो रहेछ।
त्यसमा यान्त्रिक पुल।
यहाँ चाहिँ यस्तो लक हुँदो रहेछ है, हामी चाहिँ यता साइडबाट आएको हामी। यहाँबाट चाहिँ बन्जी जम्प गर्ने रहेछ कि त्यहाँबाट। ए नेपाल हाइएस्ट बन्जी रहेछ हेर्नु त, 228 मिटर।
ए
यो फाइभ हाइएस्ट नेपाल छ, नेपाल।
नेपालको त
नेपाल हो, नेपाल हाइएस्ट बन्जी जम्प।
नेपाल हाइएस्ट।
यहाँबाट चाहिँ बन्जी जम्प गर्छन्।
यो जम्प गर्ने कोही तल सिधा यहाँ तल झर्छु भन्छ, कोही के अरे यस्तो गरेर दुईजना जोडीहरू उहाँ उता यसरी के पिङ खेले जसरी जान्छ कि उहाँ पुग्छ, अनि फेरि यहीमा आउँछ र अनि माथि तानिन्छ।
ए अनि पछि तान्ने हो माथि? त्यो मैले कहिले नि हेरेकै छैन कि त्यो तान्ने।
यो कस्तो हो भने यो डोरीमा लाएर सिधै तल जाने, कोही उस के दुईटा जोडीहरू
उता जाने।
उनको जोडी रहेछ क्या, जोडी परेवा।
Okay, where are you from?
Australia.
Australia.
Yeah.
Okay, so you're here for bungee jump.
Yeah.
So you both are trying to do bungee jump.
We already have. We just finished.
Really? Oh my God, I missed it. So now it's
But my sister's about to jump now.
your sister?
Yeah, she's in there.
How much time it will take?
Maybe
5 minutes?
5 minutes, yeah.
Okay, so you both are also waiting for her? Okay.
You see the
Yes. Yes.
यान्त्रिक पुल।
हामी चाहिँ यहाँ क्लिफ हेर्न आएको हो। रेडी हुँदैछ त्यहाँभित्र चाहिँ, रेडी हुँदैछ है।
ए गाली गर्छ भाइ, गाली गर्छ क्या, गाली गर्छ क्या भाइ, यस्तै तान्छ कि
अब त्यसरी तार तान्ने रहेछ, अनि त्यो तार चाहिँ यहाँबाट आएको छ है, यहाँबाट।
यहाँ कता जाने रहेछ। यिनीहरू के हेर्न आएका हुन्छ यो बन्जिङ हेर्ने भए
समात्नु है मलाई, ल त्यहाँ लगाइदिन्छु।
फस्यो कि के हुने रहेछ ल भाइ, यस्तरी छेउमा आउनु पर्छ डर लाग्छ नि त मलाई त। यो डाइरेक्ट जाने रहेछ, उता जाने नरहेछ।
कता समात्नु है मलाई, समात्नु।
अर्को फेरि अर्को सेफ्टी लाउनु पर्दो रहेछ। Ready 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 ready.
Wow wow, यता हो, माथि तान्ने हो अब।
आफै एकछिन त्यो फुकाउनु पऱ्यो नि आफैले, खुट्टा आफैले फुकाउनै सकेन, फुकाउनु पर्छ।
ए फुकायो फुकायो।
ए फुकायो, अब आफै त्यो ऊ जान्छ कि त्यहाँको एउटा रेड कलरको
ए
हेरे यहाँबाट पहिला त गिरी अब जान्थ्यो।
हिँड्नु भने पानी परेको।
वाउ,
Grab onto the red thing.
पानी पऱ्यो है, वाटर रेनी डे।
फुलहरू कस्तो राम्रो।
हेर्न कस्तो राम्रो है। जाम कि हेर्न चिसो भयो नि, खुट्टै त रुच्ने हो है, अरू त राम्रो आउँछ नि।
ल
वाह, मेरो गराइदिनु न म हिँड्छु है। यो चाहिँ हाम्रो कुस्मा द क्लिफमा आएको छौँ। अनि यहाँको त एकदमै राम्रो छ। हामीले अलरेडी बन्जी जम्प पनि हेरिसक्यौँ। अनि अहिले चाहिँ हामी यहाँ पारी आएको छौँ। वाउ, एकदमै राम्रो छ। दिदी अब एउटा फेरि टिकटकको लागि सिधावाला भिडियो गरिदिउँ न। हिँडेको है, राम्रो त देखियो मलाई। हो त्यस्तै पछाडि हिँड्छ है, हिँड्छ है।
बन्द गरेर यो
खोलेर के भिडियो खिचेर
भिडियो खिचेकै छ त अलरेडी।
के बन्द गर्ने। यहाँ कति राम्रो लभ लेखेको रहेछ। उता दिदी चाहिँ टिकटक बनाउँदै हुनुहुन्छ, बङ्कुले टिकटक बनाइदिँदैछन्। अब अहिले पानी पनि बिसाइसकेको छ, त्यही भएर एकदमै शीतल भएको छ। तर हामी चाहिँ अनफर्चुनेटली यो यस्तो राम्रो ग्रासमा बस्न चाहिँ पाउँदैनौँ किनभने चिसो छ। तर हिँड्न त पाइन्छ नि त खाली खुट्टै। म चाहिँ हिँड्नु पऱ्यो एकैछिन भयो नि। ल वा, उस्तो आनन्द आउने। हेर न यहाँ, men to the left because women are always right रे। ओ my God, कति राम्रो हो। कस्तो दामी हो। यो चाहिँ हात धुने, यसरी यहाँ आउँछ। त्यसपछि यहाँ चाहिँ अटोमेटिक ड्रायर अन रहेछ क्या हो। यस्तो पनि रहेछ यहाँ चेन्जिङ रुम। के के लिन लाग्नुभयो खाजा? हो र? वा, कस्तो क्युट बोतल है, सानो।
यो भएन ल ल।
मेन्यु ल्याइदिनु न दाइ।
यो द क्लिफकै रहेछ नि त।
दाइ भाउजूहरूले डिफ्रेन्ट है पानी अनि
बङ्गला यो
परमिता दाइ भाउजूले पानी पनि डिफ्रेन्ट
फाल्नु न, फाल्नु यहाँ निकाल्नु।
कसलाई पऱ्यो के कसलाई
ओपन गर्दिन या तिर्खा लागेको त।
यहाँ चाहिँ यस्तो छ है।
सक्नु न, हजुर हेर्नु
को हट।
बङ्कु
फेरि निकाले
अनि पिज्जालाई
बङ्कु
हेर्नु फेरि है।
चाहिँ के अरे 700।
बङ्गला चिकन पिज्जा।
के हो भनौँ खै भनौँ। ल ल ल
चिकन पिज्जा एउटा
भाइ
मिनीमा
है, आजको हाम्रो the Cliff रेस्टुरेन्टको मेन्यु। यहाँ चाहिँ सबैभन्दा
छैन त्यो झोला यस्तो तेर्सो तरिकाले राख न।
सस्तो भनेको चाहिँ यो फ्रेन्च फ्राइज र फ्रुट सलाद रहेछ है, ए ग्रिन सलाद।
टकलेस लिस्ट
ल यहाँ त यस्तो स्विङवाला रहेछ नि त।
पानी परे पनि धन्न अहिले पानी सुकेर चाहिँ शीतल भएको छ। कुस्मा त्यसै पनि शीतल, तर अहिले त झनै शीतल है। Wow, everywhere green and green, हरियाली। मेरो मन यस्तो प्रफुल्ल भएको छ यहाँ आएर। I just love green. निस्किनु पर्यो है त फेरि उता घुम्न भन्दा। वा, यहाँ त युनिकर्न पनि रहेछ। यो चाहिँ हाम्रो कुस्मा बजार भइहाल्यो। यो चाहिँ बन्जी जम्प गर्ने पुल हो। त्यहाँ चाहिँ अलरेडी भर्खरै बन्जी जम्प गरेर माथि आएको जस्तो छ। एक्सक्युज मी, यसको नाम चाहिँ के हो नि? Mega tour? ए ट्रोल। ए आउने बेलामा चाहिँ स्लो हुने हो क्या। ल, यो चाहिँ हाम्रो कुस्माको बन्जी जम्प पुलको चाहिँ नाइटको भ्यू हो है यो। अहिले चाहिँ रातिको 6:15 भइसकेको छ अनि हजुरहरूले देख्न सक्नुहुन्छ यहाँ। वाउ, यस्तो राम्रो देखिएको छ। हामी अहिले अब यो पुल कटेर जाने हो। हामीलाई चाहिँ अलिअलि लेट त भएको छ होइन, अलिअलि होइन धेरै लेट भएको छ है, तर अब चाहिँ हामी जान्छौँ। वाउ, नाइटमा पनि यस्तो राम्रो देखिएको छ। अब आजको भ्लग चाहिँ सायद हामीले यहीँ इन्ड गर्छौँ होला, किनकि अब जाने यही हो। यहाँ चाहिँ कस्तो कर्भ जस्तो, ए उहाँहरू अझै फोटो भिडियो खिच्दै हुनुहुन्छ। फर्स्ट टाइम अब कुस्माको क्लिफमा आएको एकदमै राम्रो एक्सपिरियन्स भयो है।
एकदमै रमाइलो भयो आज दसैँको दिन।
रमाइलो।
हाम्रो चाहिँ टिका थिएन, त्यही भएर यता आएको, मैले अघि नै भनिसकेँ है भन्न त।
हामी दसैँको टिका थिएन, तै पनि रमाइलो भयो दसैँको टिका।
अनि एकदमै रमाइलो भयो। अनि अब चाहिँ हामी घर फर्किन लागेको। यहाँ देख्न सक्नुहुन्छ,
तेर्सो कि तेर्सो तेर्सो घोडा आउने।
यहाँ चाहिँ लाइट रहेछ, त्यही भएर बल्ल देख्यो है राम्रोसँग।
अब भनौँ बन्जीलाई बाई बाई।
ल, अब हामी चाहिँ द क्लिफबाट चाहिँ हामी घर फर्किन लागेको, त्यही भएर यो भ्लग चाहिँ म यहीँ इन्ड गर्छु। अनि
हाम्रो माइक पनि काम लान। हेलो हेलो होइन, हाम्रो माइक चाहिँ एकदम खतरा छ यो।
थियो तर काम लागेन,
यो चाहिँ फोनमा जोड्ने, यो चाहिँ बोल्ने, हेलो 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 गर्ने।
तर हामीले युज गर्नै परेन माइक होइन। एनिवेज एकदमै रमाइलो भयो, हजुरहरूलाई पनि रमाइलो लाग्यो होला। कृपया please comment, like, share and subscribe पनि गर्नु होला मेरो च्यानललाई। And thanks for watching, bye bye.
तपाईँ भोलि खैरेन बस्नुहुन्न र? किन त्यस्तै? अरे।
थाकिहाल्दै हामी पनि थाकिन्छ है।
हामी पनि थाकिन्छ नि गरे। हल्ली चाहिँ हल्ली छ, हल्ली छ पुल हल्ली चाहिँ। हामी चाहिँ घर फर्किँदै हो कुस्माको अल्गो पुलबाट। अँधेरो। ओ my God, यहाँ त के हो, तल त तल होटेल जस्तो रहेछ। दिदी भिनाजुहरू चाहिँ अरूहरू आउँदै हुनुहुन्छ, म चाहिँ यहाँ अगाडि। ओहो, यो त पुल त हल्लिने पनि रहेछ।